यसो गरेछन् क्या केपी ओली गएपछि नि, हेत्तेरिका ओलीजी तपाईँलाई थाहा नै छैन, भित्र कफी सफी मगाएर यी त सबै सिआइएका एजेन्ट हो नि, रवि बालेनले कहाँ तिर्छन् यिनीहरू फेसबुकमा यसो। तपाईँको सङ्गठन त 100 सिट, यी पुलिस र आर्मी इन्टेलिजेन्सको 100 सिट यहाँ। अब प्रचण्डलाई फेरि उचाल्दैछन्, तपाईँको त 50 सिट, तपाईँ नै हो प्रधानमन्त्री। अब उसलाई पुग्यो यति भएपछि। हेर्नुहोस् है, अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उताबाट, पार्टी फुटाएर आइज, तँ हो। ऊ पनि गयो कसिएर प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ। अघिल्लो बार गगन सरकार भनेर साराका सारा भाइ साराका सारा कुर्ता सुरुवाल कति सिलाएको सिलाएको त्यो मधेसमा यता गयो गाम्चा बेरेको छ, उता गयो गाम्चा बेरेको छ, नम पच्चिने पिङ्का 100 झड्का भने जस्तो नि। मलाई थाहा थियो क्या सबै। मैले के भनेको थिएँ भने खबर पठाइदिएको, यो चुनावमा तपाईँ जानुभयो भने फकाइ फकाइ सुशीला कार्कीले लगाएर भड्किलामा हालिदिन्छन्। अनि मैले केपी ओलीलाई के भनेको थिएँ भने खबर पठाइदिएको थियो, तपाईँ यो चुनावमा बरु नउठ्नुहोस्, उठेर नहार्नुहोस्। कहिले कहिले उठेर हार्नुभन्दा बरु नउठेर पनि होइन जितिन्छ, होइन कहिले कहिले गेम नखेल्दा पनि जितिन्छ नि त। र म एउटा कुरा के भन्छ भने मैले उहाँलाई के भनेको थिएँ भने यो चुनाव भयो भने तपाईँको लास्ट जेलबाट निस्किन्छ है, यो कुरा बुझ्नुहोस्। यो प्लान्टेड हो नि, यहाँबाट चल्दैन, यहाँबाट त केही चल्दै चल्दैन, यहाँबाट केही चल्दैन, तपाईँहरू मान्नुहोस्। यहाँ माइबाप कोही पनि छैन यो देशको, यति कुरा मानिदिनुहोस् तपाईँहरू। मैले भगवान् कसम मलाई यहाँ आएर गोली हान्नुहोस्, अहिले म मर्नको लागि निस्केको हो, आखिर मर्नु नै हो। मैले केपी ओलीलाई खबर पठाइदिएको थियो, यो चुनावमा नजानुहोस् है, यो चुनाव प्लान्टेड चुनाव हो, यो चुनावमा तपाईँ जानुभयो भने मैले उहाँलाई भनेको थियो, तपाईँ यतातिर संसद पुनर्स्थापना भन्ने हाल्ने, अनि उतातिर चुनावमा जाने, यतातिर असंवैधानिक भन्ने, उतातिर संवैधानिक वैधानिक बनाउन जाने तपाईँहरू, हँ? अनि उहाँहरूलाई कस्तो खालको वकिलहरूले सल्लाह दियो फेरि नि, उहाँहरूका वकिल तेरीमा टोक्ने। 2082मा यो जनताको सर्वोच्चता भएको सर्वोच्च अदालत आगो लाग्यो, जनताको होइन प्रसारण केन्द्र सिंहदरबार जो पनि विश्व सम्पदा सूचीमा परेको राणाकालीन दरबारमा आगो लाग्यो, सिंहदरबारमा, सारा त्यो संसद भवनमा आगो लाग्यो, सारा देशभरिका पुलिसलाई चाहिँ कुटेर चाहिँ मारियो। हेर्नुहोस्, 75जना बच्चादेखि लिएर युवा सबै बुढेसकालका मान्छे मरे, 2500 घाइते भए। के हो श्रीमान, 84को चुनाव 82मा गराएर बालेनलाई प्रधानमन्त्री बनाउन मात्रै हो कि के हो यो? संविधान त जुन दिन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि नि त्यही दिन संविधान सकियो, त्यही दिन सकियो। संविधानले नचिनेको मान्छेले प्रधानमन्त्री भएर आएर चुनाव गराएर फेरि प्रधानमन्त्री बनाइदिइसक्यो। संविधान कहाँ छ कहाँ छ? 15औँ दलाई लामा र रिम्पोचे गुम्बा बन्दैछ नि यहाँ। 15औँ दलाई लामा जन्माउनलाई 500 मिटर तलदेखि, 500 मिटर 500 फिट तलदेखि होइन 4वटा बङ्कर सहितको रिम्पुचे गुम्बा बन्दैछ। त्यो पनि एनालाइसिस गर्नुहोला, 8 अरबको बजेटमा। दुर्गा प्रसाईलाई बोलेकै भरमा अब कहिल्यै पनि नथुन्नु भनेर परमादेश जारी गर्यो। संविधान त जुन दिन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि नि त्यही दिन संविधान सकियो, त्यही दिन सकियो। संविधानले नचिनेको मान्छेले प्रधानमन्त्री भएर आएर चुनाव गराएर फेरि प्रधानमन्त्री बनाइदिइसक्यो। संविधान कहाँ छ कहाँ छ? होइन, कति संविधानै रहन्छ, फोनको भरमा चल्दो रहेछ यहाँ। यहाँ त देखियो नि त कुरो। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भनेको कुरो, मेरो कुरा यो के बुझ्नुहोस् भने आइपिएस, एसएसपी, एसपिपी र 15औँ दलाई लामा र रिम्पोचे गुम्बा बन्दैछ नि यहाँ। 15औँ दलाई लामा जन्माउनलाई 500 मिटर तलदेखि, 500 मिटर 500 फिट तलदेखि होइन 4वटा बङ्कर सहितको रिम्पुचे गुम्बा बन्दैछ। त्यो पनि एनालाइसिस गर्नुहोला, 8 अरबको बजेटमा। र नेपाल तिब्बत तिब्बत भन्थ्यो नि, नेपालै टिबेट हुँदैछ। राजा किन सकेको रहेछ भन्दाखेरि नि अब यहाँ टिबेट बनाउन लागिरहेछ। अब यो कुरो भनौँ भने साइबर लाग्ला फेरि, भन्न सकिँदैन यहाँ। तर मलाई सर्वोच्चले एउटा चाहिँ दियो यसपालि, दुर्गा प्रसाईलाई बोलेकै भरमा अब कहिल्यै पनि नथुन्नु भनेर परमादेश जारी गर्यो। किनभने दुर्गा, मैले एउटा कुरा भनेको थिएँ श्रीमानलाई भनेको थिएँ एउटा कुरा, श्रीमान मैले भनेको थिएँ, अब म सके पनि हालेँ फेरि तपाईँलाई। श्रीमानलाई मैले एउटै कुरो भने, श्रीमान 2046 सालमा आन्दोलन भयो, पञ्चायत ढल्यो, 8जना मान्छे मर्दाखेरि पञ्चायत ढल्यो, बहुदल आयो। 2062-63को जनआन्दोलन भयो, 26जना मान्छे मरे, गणतन्त्र आयो। तर 2082मा यो जनताको सर्वोच्चता भएको सर्वोच्च अदालत आगो लाग्यो, जनताको होइन प्रशासनिक केन्द्र सिंहदरबार जो पनि विश्व सम्पदा सूचीमा परेको राणाकालीन दरबारमा आगो लाग्यो, सिंहदरबारमा, सारा त्यो संसद भवनमा आगो लाग्यो, सारा देशभरिका पुलिसलाई चाहिँ कुटेर चाहिँ मारियो। हेर्नुहोस्, 75जना बच्चादेखि लिएर युवा सबै बुढेसकालका मान्छे मरे, 2500 घाइते भए। के हो श्रीमान, 84को चुनाव 82मा गराएर बालेनलाई प्रधानमन्त्री बनाउन मात्रै हो कि के हो यो? कि बोल्ने मान्छे त राख्नु पर्यो। अब यो देशमा बोल्ने मान्छे भनेको एउटा दुर्गा प्रसाईं छ, सत्य थामेको भनेको एउटा सर्वोच्च अदालत छ। श्रीमान, हामी दुईजना चाहिँ जोग्यौँ है भनेको थियो क्या मैले, हो नभन्दै के भयो भन्दाखेरि प्रत्याशी के भन्छ नि, प्रत्यक्षी के भनेको थियो, प्रत्यक्षीकरण भनेको परमादेश जारी गरिदिएको छ होइन। त्यसले गर्दाखेरि मलाई एउटा कुरो के छ भन्दाखेरि अब चाहिँ बोलेकै आधारमा होइन, मैले होइन बोलेकै आधारमा नपक्रिनु भनेर एउटा आदेश दिएको छ। किनभने उहाँहरूलाई पनि एउटा सडकमा कमसेकम बोल्ने मान्छे चाहिने रहेछ, चिच्याउने मान्छे चाहिने रहेछ भन्ने चाहिँ लाग्यो होला। र यो जुन जेनजीको जुन अहिले जुन आयो प्रतिवेदन, यो प्रतिवेदन सार्वजनिकै भएको छैन क्या, फेरि लिगल्ली रूपमा सार्वजनिक भएको छैन। यहाँ वकिल साहबहरू हुनुहुन्छ हो कि होइन, गान्धी सर हो कि होइन, लिगल्ली रूपमा सरकारले सार्वजनिक गरेर अनि यो यो दोषी छ भनेर निवेदन दिएर अनि मेरो चाहिँ भनाइ अदालतबाट पक्राउ पुर्जी जारी गरेर गर्नुपर्ने पक्रिँदा पनि। तर यहाँ के भयो भन्दाखेरि तपाईँको जारी नै नगरिकन एउटा के भनेदेखि आस्था के जनआस्था पत्रिकाले निकालेको भरमा ड्याम्मै डिसिजन गरेर अब केपी ओलीलाई र रमेश लेखकलाई लगेर उ गरेछ। आज अब सिडिओलाई पनि पक्रेर ल्याएर अब केपी ओलीले पनि हिजो हामीलाई सङ्गठनिक अपराध चलाएको थियो, उनलाई पनि सङ्गठनिकै चलाउँदैछन्। जैसा करनी वैसा भरनी भन्छ नि। हो, मैले केपी ओलीलाई खबर पठाइदिएको थियो, यो चुनावमा नजानुहोस् है, यो चुनाव प्लानेटेड चुनाव हो, यो चुनावमा तपाईँ जानुभयो भने मैले उहाँलाई भनेको थियो, तपाईँ यतातिर संसद पुनर्स्थापना भन्ने हाल्ने, अनि उतातिर चुनावमा जाने, यतातिर असंवैधानिक भन्ने, उतातिर संवैधानिक वैधानिक बनाउन जाने तपाईँहरू। अनि उहाँहरूलाई कस्तो खालको वकिलहरूले सल्लाह दियो फेरि नि, उहाँहरूका वकिल तेरीमा टोक्ने छक्क पर्नु छ है। मैले के भनेको थिएँ भने खबर पठाइदिएको, यो चुनावमा तपाईँ जानुभयो भने फकाइ फकाइ सुशीला कार्कीले लगेर भड्किलामा हालिदिन्छन्। यसो गरेछन् क्या केपी ओली गएपछि नि, हेत्तेरिका ओलीजी तपाईँलाई थाहा नै छैन, भित्र कफी सफी मगाएर यी त सबै सिआइएका एजेन्ट हो नि, रवि बालेनले कहाँ तिर्छन् यिनीहरू फेसबुकमा यसो। तपाईँको सङ्गठन त 100 सिट, यी पुलिस र आर्मी इन्टेलिजेन्सको 100 सिट यहाँ। अब प्रचण्डलाई फेरि उचाल्दैछन्, तपाईँको त 50 सिट, तपाईँ नै हो प्रधानमन्त्री, अब उसलाई पुग्यो यति भएपछि। हेर्नुहोस् है, अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उताबाट, पार्टी फुटाएर आइज तँ यो ऊ पनि गयो कसिएर प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ। अघिल्लो बार गगन सरकार भनेर साराका सारा भाइ साराका सारा कुर्ता सुरुवाल कति सिलाएको सिलाएको त्यो मधेसमा यता गयो गाम्चा बेरेको छ, उता गयो गाम्चा बेरेको छ, नम पच्चिने पिङ्का 100 झड्का भने जस्तो नि। मलाई थाहा थियो क्या सबै, म चाहिँ हिरासतमा बसिरहेको थिएँ, मलाई पक्रेर लान्छ भन्दै पनि थाहा थियो, आयो लग्यो, मलाई त के भयो रमाइलो भयो। अब अहिले फेरि कहिले पक्रेर लान्छ अर्को रमाइलै हुन्छ, मलाई त फरकै पर्दैन। अनि मैले केपी ओलीलाई के भनेको थिएँ भने खबर पठाइदिएको थियो, तपाईँ यो चुनावमा बरु नउठ्नुहोस्, उठेर नहार्नुहोस्। कहिले कहिले उठेर हार्नुभन्दा बरु नउठेर पनि होइन जितिन्छ, होइन कहिले कहिले गेम नखेल्दा पनि जितिन्छ नि त। र म एउटा कुरा के भन्छ भने मैले उहाँलाई के भनेको थिएँ भने यो चुनाव भयो भने तपाईँको लास जेलबाट निस्किन्छ है, यो कुरा बुझ्नुहोस्। यो प्लान्टेड हो नि, यहाँबाट चल्दैन, यहाँबाट त केही चल्दै चल्दैन, यहाँबाट केही चल्दैन, तपाईँहरू मान्नुहोस्। यहाँ माइबाप कोही पनि छैन यो देशको, यति कुरा मानिदिनुहोस् तपाईँहरू। मैले भगवान् कसम मलाई यहाँ आएर गोली हान्नुहोस् अहिले, म मर्नको लागि निस्केको हो, आखिर मर्नु नै हो।
मृत्यु त मृत्यु हो। अब म अहिले 55 वर्षको भएँ, अब धेरै बाँचे 25 वर्ष बाँच्छु। कति चाहिँ बाँच्नु छ, क्यान्सर सर्भाइभर मान्छे हो। कुरा भन्नु न, छोराछोरी सबै इस्टाब्लिस भइगए, मागेर खानु परेको छैन। तर आज व्यापार व्यवसाय चौपट्ट भएको छ। अब व्यापार चल्दैन नेपालमा। अब म लगानी गर्ने लगानीकर्ताहरूलाई पनि के भन्छु भने 2 वर्ष हेर्नुहोस् है तपाईँहरू, नभए डुब्नु होला। लोन लिनुभयो र हाल्नुभयो भने सकिनुहुन्छ। मैले बुझेको छु नि, म त एउटा व्यापार गर्ने मान्छे हो नि त, कति समस्या छ भन्ने कुरो।
ब्याङ्कहरू टाट पर्ने।
ब्याङ्कहरू त सबै ढल्दैछन् होइन। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई के भनेको थियो भनेदेखि यो हुँदैछ, उहाँहरूले ट्याक ट्याक जति चाहिने ठ्याक्क नि हो। अब कति शुद्ध भएछ हेर्नु न, बुझ्नु न कुरो। अघि गएर त्यही भिडियोमा त्यही ठाउँको हरियो कभर छ त्यो भोट हाल्ने ठाउँको, भोट लगेर छिराउँदा भरे त्यही ठाउँको बाक्सा खोल्दा चाहिँ नि साथी हो, खैरो कभरको बाक्सा खोलिँदैछ। हेर्नुहोस् त, रङ खुइल्यो एकै घन्टामा यिनीहरूले भेटाए। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने उहाँहरूलाई त्यति सजिलो छैन। जुन हिसाब किताबले उहाँहरू अहिले दौडिनु हुँदैछ, दौडिनुपर्छ, ठिक हो। नयाँ साधुले घस्छ के, एकदमै खरानी घस्छ होइन। आम्दानी त छैन, ढिकुटी छैन, ढिकुटीमा पैसा छैन। अब व्यापार व्यवसाय नभएपछि भन्सारमा सामान आउँदैन, राजस्व उठ्दैन, कोही पनि व्यापारीहरू खुसी छैनन्। मैले अघि भन्न, बिर्तामोडका 5वटा 5 स्टार होटलमा आज बोनी हुँदैन। बोनी है प्रकाशजी, तपाईँले अहिले फोन गरेर सोध्नु होला किङ्सबेरीमा कति कोठा लागेको छ तपाईँको, त सोध्नु होला अहिले है। त्यसले गर्दाखेरि आज मान्छे आतङ्कित भएको छ, डराएको छ, के आयो आयो भएको छ क्या मान्छेलाई। यो इस्टाब्लिस हुन गाह्रो छ साथीहरूले। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने म केही समयमा अझै राम्रो विश्लेषण सहितको, प्रमाण सहितको भिडियोहरू ल्याइदिँदैछु। ल्याउन चाहिँ म छोड्दिनँ क्या फेरि, किनभने मलाई कतिपल्ट थुन होइन होइन, म त अरू बहानामा त पार्ला नि त, अब
बोल्दा पो नसुन्ने, भिडियोमा सुन्ने होला नि।
अरूमा हुनसक्छ। त्यसले गर्दाखेरि म एउटा कुरो के छ भने नेपाल र नेपालीको लागि तपाईँहरूको साथ होस्। र म के भन्छु भने उहाँहरूले जुन संविधान संशोधन गर्ने मसौदा गर्नुभएको छ, त्यसमा संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको कुरो राख्नुहोस्, नागरिकताको विषयमा छलफल गर्नुहोस्। जो पाए त्यसलाई नागरिकता दिन पाइँदैन, हाम्रो देश लुटिसक्यो, म त्यो भन्छु। अब संविधान संशोधन गर्ने कुरामा संविधान संशोधन गर्नुहोस्, त्यसमा हामी सहयोग गर्छौँ, त्यसमा हामी सहयोग गर्छौँ। र छिमेकी मुलुकहरूलाई यहाँबाट पिरोलो हुने काम तपाईँहरू नगराउनुहोस्, किनभनेदेखि सुरु भइसक्यो। हिजो बालनजीले होइन ग्रेटर नेपालको नक्सा भित्तामा राखेको, अब ल्याउनु पऱ्यो नि ग्रेटर नेपाल। लिपुलेकको विषयमा उहाँले लेखेको होइन, सेना पठाउनु पर्छ, सेना छ नि त, लिपुलेक पठाउँछ अब।